म हडबडमा थिएँ। एक्लै दुक्लै बिहानै मर्निङ वाकमा थिएँ। खासमा बिहानको 8 बजिसकेको थियो। 10 बजे स्कुलको लागि तयार पनि गर्नु थियो। लोकमार्ग छेउमा हिँड्दा हिँड्दै निकै टाढा पुगेछु। बाटोमा अधिकारी बाजेको घरमा बसेर हाई प्रेसरको जडीबुटी पनि लिनु थियो। फर्किन समय लाग्ने भएकाले पनि म हतारमा थिएँ। त्यतिकैमा एउटा फुच्चे गाडी आयो, मेरो नजिक भएर गयो। झ्यालबाट निस्केको ज्याकेटको सबको मेरो टाउकैमा लाग्यो। म रिसले धुवाँ धुवाँ भएँ र फर्केर हेरेको त गाडीका दुई कुनामा लेखिएको थियो, मुर्कुची काठमाडौँ। अर्थ केही पढ्न भ्याइन। गाडी हुइकी गयो। बरु नजिकै केही वस्तु फ्यात्त खसेको आवाज आयो। आ जेसुकै खसोस् भनेर सरासर 3-4 पाइला अघि बढाएँ। तुरुन्तै मन बदलियो। नजानिदो गरेर पछाडि फर्केको त ठुलो साइजको सामसुङ मोबाइल पो छ्याल्ल ब्याल्ल परेको अवस्थामा भेटियो। टिप्न निहुरिनु पूर्व चारैतिर नजर दौडाएँ। नजिक कोही पनि थिएनन्। हत्तपत्त टिपेँ र गाडी गएतिर फर्केर हेरिरहेँ। गाडी कहाँ पुग्यो पुग्यो, कोही पनि मेरो मोबाइल भन्दै दौडिँदै आएन। गोजीमा खाँदखुद पारेर केही नभए झैँ गरी कोठा फर्किएँ। कपडा बदलेँ, गृहलक्ष्मीको सहयोगले स्नादी गरेँ र 4-5 गाँस चारो टिपेर स्कुलतिर दौडेँ। प्रार्थना घन्टी भर्खरै लागेको रहेछ। 2 मिनट ढिलो भएको भए आधा घन्टा गेटमै कुर्नु पर्थ्यो। म त सानो दर्जाको मास्टर। हेड सर ढिलो भए पनि प्रार्थना नसकिकन गेट खोल्दैन थियो। नियम साना ठुना सबैलाई एकनासको थियो। यहाँका कार्यालय सहयोगीहरू रैथाने रहेछन्। धेरैवटा हेडसरलाई चलाएका मात्र होइन, धेरैवटा भोटा फटाएका पनि रहेछन्। त्यसैले एकपटक पाएको निर्देशन उनीहरूलाई राम्रो लाग्यो भने कहिले पनि फेर्न चाहँदा रहेनछन्। कहिलेकाहीँ त लाग्छ यिनीहरूको मन पनि मेसिनको बनिसकेको हुनुपर्छ, नत्र नव आगन्तुक आएर गेट ढकढकाएको 15 मिनट बितिसक्दा पनि गेट खोलिदिँदैनन्। हामी जागिरीलाई नियमले पक्रिनु स्वाभाविकै हो। एक दिन आउने पाहुनालाई त विद्यालयमा सहज बनाइदिनुपर्छ नि। मनमा यस्तै कुरा आए र नियम भनेको नियमै हो भन्दै सेलाएर गएँ पनि। विद्यार्थीहरूसँग हुँदा घर परिवारका सारा काम कुरा बिर्सने बानी छ मेरो। छुट्टीको घन्टी बजेपछि पो सम्झिएँ, बिहान लगाएको कपडामा भेटेको मोबाइल थियो। बाहिरबाट हेर्दा मोबाइल नयाँ देखिन्थ्यो। स्क्रिनको सिसा भर्खरै फुटेको थियो। सायद ज्याकेट समेट्दा उछिटिएर खसेको हुनुपर्छ। कसको हो कुन्नी, कतिचोटि फोन आइसक्यो होला, अब कसरी फिर्ता गर्ने होला। नाना भाँतीका कुरा खेलाउँदै कोठामा पुगेँ। कोठा ढकढकाएको त हाई साउन्डमा मोबाइल बज्न सुरु भयो। पलङको एक कुनामा लक्ष्मी लडीबुडी गर्दै हाँसिरहेकी भेटिन्। उनी खित्का छोडेर हाँस्दा माहौल आश्चर्यजनक भयो। हाँस्नुको कारण सोध्न चाहन्थेँ। उनी बोल्न नसकेर बजिरहेको मोबाइलतिर सङ्केत गर्दै बसिरहेकी थिइन्। मोबाइलमा सुनिँदै थियो, मेरी प्यारी काली, मलाई त आशा छ उहाँ तिमी सुखमै बसेकी हौली। तहाँ सान र मानको कुनै कमी नहोला। म त तिमीले त्यागेको त्रिजुका नदीधारमै माथि जाने दिन गन्दै बसेको छु। अचेल लामा भाइका कम्प्युटर चलाउन पनि सिकिरहेको छु। कम्प्युटरमा फिल्म बजाउन र फोटो हेर्न भने जान्दछु। जेठो छोराले एउटा चाइनिज मोबाइल किनिदिएको छ, त्यसमै लेख्न र बोलेर रेकर्ड गर्न समेत आफैले सिक्दैछु। जवानीमा त घरको काम गरिएन, त्यो त तिमीलाई थाहा पनि छ। अहिले 7 दशक उमेर खाएको बुढो कायाले मर्ने बेलामा किन काम गर्नु र जानेको पनि छैन। मोबाइलमा कविता, गीत, गजल र लोकगीतहरू लेखिबसेको छु। एकान्त भेट्यो कि हरदम तिमीलाई नै सम्झन्छु। दिनगन्ती गर्दा पनि मलाई सदाको लागि तिमीले छोडेर गएको 3 दशक लागेछ। यसबीचमा त्रिजुकामा धेरै पानी बगेर गयो। मैले पनि धामी झाँक्री गर्दै हिँड्ने काम बन्द गरेँ। अब मान्छेहरू झारफुकको काममा कम चासो दिन्छन् कि क्या हो। मलाई उति साह्रो मानमनितो पनि गर्न छोडे, विश्वास गर्न पनि छोडे। म झारफुक मात्र होइन, शेर्पा दाइले चाहिँ जडीबुटीको औषधि पनि त दिन्थे। यो खानु र त्यो नखानु भनेर कहन्थे। बिरामी मान्छेलाई ठिकै भएको थियो, त्यो त तिमी पनि जान्दछौ। काली, मैले भन्न चाहेको र अनुमति लिन खोजेको कुरा अझै तिमीलाई सुनाएकै छैन। मोबाइलको चार्जर सकिन आँटो, पहिले चार्ज लगाउँछु अनि खाट्टे कुरो बताउँला है त। बाई प्यारी काली। सुनेर म पनि हाँस्न थालेँ। मेरो हाँसोमा आश्चर्य मिसिएको थियो। उनको हाँसोमा खै के थियो कुन्नी, ठम्याउन सकिनँ। हामी जोइपैको निश्चल हाँसो देखेर 5 वर्षीय छोरी गजल पनि हाँस्न थालिन्। उनको हाँसो चाहिँ लैलैको हाँसो थियो, अबुझ र बेहोसी हाँसो थियो। तिनैजना हाँस्दा हाँस्दै थाकियो। हामी हाँस्नुको कारण नै मोबाइलमा रेकर्ड गरिएको चिठी थियो। दाँत फुस्किसकेका 70 वर्ष हाराहारीका प्रौढले 2050 सालतिर स्वर्गवास भएकी पत्नीलाई सम्बोधन गरिएको थियो त्यो वाचन। त्यहाँ भएका ग्रामीण शब्द र लवजले स्तरीय नेपाली बोल्ने हामीलाई आश्चर्यमा पारेको थियो।
लक्ष्मीले भनिन्, यो कसको मोबाइल उठाएर ल्याउनु भयो? आन्द्रा भुँडी अलग अलग भएको थियो, जोडजाड गरेर यसो बजाउन खोजेको त यस्तो पो बज्यो। हाँस्दा हाँस्दै झन्डै मरे। अर्काका गोप्य कुरा सुन्न कस्तो अप्ठ्यारो नलागेको। मैले पनि सहज भएको बहाना गर्दै जवाब फर्काएँ। उनले कुरा बुझ्न कोसिस गरिरहन्, म भने सक्दो छलेर झन् जिज्ञासु बनाइरहेँ। अन्त्यमा हायल कायल भएर साँचो कुरा बताउन बिन्ती गर्न थालिन्। मैले पनि बिहानको सारा वृत्तान्त बताएँ। अनि व्यङ्ग्य गर्दै उनले भनिन्, तपाईँकै उदयपुर जिल्लाको मान्छेको रहेछ यो मोबाइल। बुढेसकालमा जवानी पसेको मान्छे रहेछ, बोल्न पनि जान्दो रहेन रहेछ, कुरो चाहिँ सरक्क मिलाउँदो रहेछ है। उनको व्यङ्ग्यले धेरै कुरा भनिसकेको थियो, तर मैले सुनेकामा ती कुरा आएकै थिएनन्। पक्कै पनि अर्को रेकर्ड होला भन्ने लाग्यो र मोबाइल कोट्याउन थालेँ। तुरुन्तै अर्को फाइल ओपन भयो। प्यारी काली, अस्ति पठाएको मेसेज तिमीले पायौ औले? आज पनि केही लेख्न त बसेँ, तर लेखी सिद्ध्यौँला या नसिद्ध्यौँला भन्न चाहिँ सक्दिनँ। पोक्सी, मरिसकेको मान्छेलाई साउन्ड मेसेज किन पठाएको भनौली? संसारका लागि तिमी मरेकी औली, तर मेरा लागि चाहिँ तिमी सरसौँदी छेउ। अझ हाम्रा धार्मिक ग्रन्थहरूले भनेका छन्, मान्छे भनेको आत्मा हो। आत्मा न कहिल्यै मर्छ न कहिल्यै जन्मिन्छ, न यसको रूप हुन्छ न यसले कसैले दबाउन सक्छ। यो त अविनाशी छ, अजम्बरी छ। आत्माले शरीर फेर्छ। तिमी कालीको शरीरमा थियौ र मेरी पत्नी भयौ। कालीको शरीरबाट तिमी भिन्न भएपछि तिमी अर्को खुड्किलो मात्र चढ्यौ। तिमी बाँचेकै छेउ, तिमी मेरै पत्नी हौ। मलाई त लाग्छ म तिमीलाई देख्दिनँ र भेट्दिनँ पनि, तर तिमी सब कुरा देख्न सक्छौ, सिर्फ भोग्न सक्दिनौ। मेरो आवाज सुन्न पनि सक्छौ, मेरा रेकर्डको त के कुरा, मेरो मनको भावना पढ्न पनि सक्छौ। कहिलेकाहीँ तिम्रो मोबाइल नम्बर भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर म नै हुन्छु। 2050 सालतिर हाम्रो गाउँमा कहाँ मोबाइल आएको थियो र? फेरि तिमी पनि शरीरमा छैनौ, कहाँको कुरा हुनु? काली, कुरा गर्दा गर्दै अन्धै बहकिएछु। हाम्रा गाउँमा नेपाल र इन्डियाको लाहुरमा पिल्सिङ पकाउने मान्छे धेरै भए। मैले त चानस पाउनै पाइनँ। या त तैँले छोडेर गइस्, उता 2-4 वर्षमा सिमेन्ट कम्पनीको जागिरले नै मलाई छोडिदियो। जागिर जाँदा त मेरो पहिचानो नै हरायो। हातमा पैसा आउन छोडेपछि साह्रै दुःख पाएँ। भोगेका दुःख बेमारका कुरा समेटेर किताब पनि लेखेँ। नाउँ चाहिँ अचम्मकै राखेछु। अहिले आएर अर्को किताब पनि छपाएको छु। नाम चाहिँ सुहाउँदिलै राखेको छु। के भने दुःखले पीडा दिन्छ, पीडाले आँसु निकाल्छ, आँसुसँग मान्छे हाँस्न सक्दैन। यस्तै कुरा समेटेर नाउँ राखेको छु। पल्ला घरका सुवेदी बाजेले भन्न थाले, बुढा तिमी त गीत कविताहरू पनि लेख्दा रहेछौ। आफ्नो दुःख होइन, देशको दुःख लेख, हाम्रो दुःख लेख, हामीहरू कसरी हाँस्नु उपाय बताएर बाटो देखाएर लेख, अनि तिमी अमर हुनेछौ। मलाई उनको कुरा मन पर्यो र सोच्दा सोच्दा गरेर नाम जुराउन पुगेँ। रोएको देश कसरी हाँसोस् र? देश नहाँसेको कुरा लेखेँ। व्यथिति मौला र जगतै ढाकिसको भनेर लेखेँ। थुनामा मान्छेले ज्वाइँ जस्तो पोसिएर होइन, कमारो जस्तो जोतिएर देशको ऋण तिर्नुपर्छ भनेर लेखेँ। मुख्य कुरा नबताइकनै मोबाइलको दम रोकिन लागेको सूचना आयो। चार्ज भएपछि एकछिन फेसबुकबाट टाइम बिताएर तिमीसँग बात मारौँला है काली, बाई। बुढाका कतिपय कुरा मन पर्यो। बुढाले बुढीसँग अनुमति लिन चाहेको मुख्य कुरो के थियो? मनमा खुल्दुली लागिरह्यो। मोबाइल कोट्याइरहेँ। नयाँ मोबाइल चलाउने ढङ्ग पनि त थिएन। लक्ष्मीले देखेर व्यङ्ग्य गरिन्, अर्काको गोप्य कुरा के थाहा पाउन खोज्या हो कुन्नी? खुरुक्क कसको मोबाइल हो उसलाई फोन गरेर दिनु क्या? कि तपाईँ पनि कृष्ण धरावासीले झैँ कथा लेख्ने? उनले आफ्नो घरमा झुन्ड्याएको झोलाभित्र भेटेको पुरानो कागजको जानकारीका आधारमा झोला शीर्षकको कथा लेखेका थिए रे। पछि त्यो यति प्रसिद्ध भएछ कि झोला नामको सिनेमा पनि बनेको छ। मैले पनि हेर्ने अवसर पाएकी छु कि त्यस्तै नाम कमाउने लोभ छ। म निरुत्तर मोबाइल कोट्याउनमा व्यस्त थिएँ। लक्ष्मी गनगन गर्न छोडेर सुसे धन्दामा व्यस्त बनिन्। कान्छी छोरी छिमेकी सन्ध्या सिंहसँग ब्याडमिन्टन खेल्न व्यस्त थिइन्। म पनि अर्को फाइल बजाउन चाहन्थेँ। त्यो मुख्य कुरो पत्ता लगाउन चाहन्थेँ। नभन्दै फाइल भेटेँ। बज्न थाल्यो। काली, म त फेरि आएँ। फेसबुकमा 15 मिनट समय बिताएँ। यो एनसेल मोराले मेरा सबै पैसा काटो। नचलाइकन चित्त बुझ्दैन, चलाउन साथ पैसा भुर्कुट पार्छ। अझ यसले सरकारलाई तिरो बुझाएन भनेको सुन्छु। हामीहरूबाट गम्म असुल्छ, तिरो तिर्न किन कन्जुस्याइँ गर्छ? धनीमानीको सरकार ठग्ने चलन देख्दा छक्क पर्छु। अझ सरकार पनि धनीमानीकै पछि लाग्छ। लाज मर्दो कुरो। नियम कानुनले काम गर्नुपर्ने, किन डराउँछ कुन्नी? तैँले छाड्दा छोराछोरी बालकै थिए। उनीहरूको हेरविचार गर्दा म कति रोएँ।
चाँडै छोडेर गइस् भनेर तँलाई कति सरापे हिसाब छैन। पछि सबैले आफ्नो लगानी गरे। छोरीहरू ज्वाइँसँग गए, छोराहरू बुहारीसँग मिले। कोही विदेश बसे भने कोही काठमाडौँ बासिए। म नाति र नातिनीसँग यही गाममा बसेँ। दुःखको कुरो 11 वर्षको नाति केटोलाई 2 महिना अघि ढुङ्गा बोक्ने ट्रिपरले किचेर मारिदियो। हामीहरूले हेलिकप्टर बोला र बेलैमा अस्पताल पुर्याएको भए त बाँच्थ्यो कि क्या। जाति भन्छन् कुन्नी, यताको कामघर पनि कम्युनिस्ट र काङ्ग्रेस भएको छ। पिरमर्कामा सहयोग गर्न पनि दिक्क मान्छन्, परेको बेला पनि आफ्नो पार्टी खोज्छन्। राष्ट्रले त दुःख पाएको छ। अमेरिकाको राष्ट्रपति बरु हामी गरिब जनता जस्ता छन्, तर गामकै नेता राष्ट्रपति जस्ता छन्। यहाँ त माओवादीको नेता भएको हर्कमनलाई होटेलमा चिया पिउँदै गरेको देखेको थिएँ। जुठो पार्दा अलिनो खाएको मान्छे, बोल्ने ताकतै थिएन। केही सरसल्लाह दिन्थे कि पछि कुरा गरौँला भनेर परैबाट घर कुरेँ। त्यही नातिनीले गाईको दुध हालेको मिठो चिया बनाएर दिए। सधैँ दिए नानी भनेको त उसले भने, हजुरबा छोरीको जात कहाँ सधैँ पाउँछु र, कहिले कहाँ जानुपर्ने हो के ठेकान। काली उसको उत्तरा पातराले म त भुतुक्क भएँ। सहयोग गर्ने नाति दैवको पियारो भयो। पकाइ तुल्याई खुवाउने नातिनीले पनि छोडेर अर्काको घर गएपछि म एक्लै पर्ने भएँ। त्यसैले बाँकी जीवन बाँच्नका लागि तँसँग सल्लाह माग्न खोजेको। अचेल फेसबुकमा मसँग छोरी मान्छे मात्रै जमिन्छन्। तीमध्ये एउटी पुलिसनी छोरी मान्छे छे। पिल्सिङ पकाएपछि त तपाईँसँगै बिहे गर्छु पो भन्छे। बुढेसकालमा बसी बसी खाउँला भन्छे। अब तिमी के भन्छौ, म के गरौँ? मलाई सपनिया र उचित जवाब देऊ है काली, मेरो व्यवस्था बुझ है काली। यति नै। मोबाइल बन्द हुँदा पनि म भने काननेर लगेर सुनिरहेको रहेछु। लक्ष्मीको झकझकाटले पो झसङ्ग भएँ। सम्झेर ल्याउँदा आफै रातो पिरो बन्न पुगेँ।